आज चाहिँ म तपाईहरुलाई फेरि क्लास 10 को अल्जेब्राको बीजगणितको अहिलेको नयाँ एसईई को मोडल अनुसार क्वेसन नम्बर 10 को एमा सोध्ने न्युमेरिकल गराउँदैछु। आज मलाई तपाईहरुलाई आज डिफरेन्स टाइपको यो न्युमेरिकल गर्दाखेरि नि हिसाब गर्न तपाईहरुको दिमागै चाहिँदैन क्या, त्यस्तो सजिलो क्या, संसारको सबैभन्दा ब्रह्माण्डको सबैभन्दा सजिलो हिसाब यही हो भनेर भन्दा पनि हुन्छ क्या। कसैले बाटोमा हिँड्दाखेरि तपाईलाई कुन सजिलो लाग्छ हिसाब भनेर सोध्यो भने नि उफ्री उफ्री क्या त्यो मान्छेलाई त नि, मलाई त सबैभन्दा सजिलो अल्जेब्राको एसईई को क्वेसन नम्बर 10 को एमा सोध्ने क्वेसन हो यो टाइप्सको भन्नु भने पनि केही हुँदैन क्या, त्यति सजिलो। अब हेरौँ है त हामीसँग 3 को power x minus 2 plus 3 को power 3 minus x is equal to हामीसँग कति दिएको छ 4। अब हामी यसलाई के गर्छौँ भने पावर यसको हामी टुक्राइदिन्छौँ। 3 को पावर x into 3 को पावर माइनस 2 प्लस 3 को पावर 3 पनि हो, 3 को पावर कति हो minus x is equal to हामीसँग कति दिएको छ 4। अब हामी के गर्छौँ भने 3 को पावर x छँदैछ, यो माइनस छ नि, माइनसलाई तल झारिदियो भने यो केमा हुन्छ प्लसमा, ए 3 को पावर 3 छँदैछ, यो माइनस तल झारिदियो भने केमा हुन्छ प्लसमा, is equal to हामीसँग के भयो यो 4। अब 3 को पावर x को 3 को पावर x, 3 को पावर 2 भनेको 9 प्लस 3 को पावर 3 भनेको 27, 3 को power x is equal to हामीसँग कति छ। अब 3 को पावर x माथि दिएको छ, 3 को पावर x तल सेम छ तर तल र माथि चाहिँ कमन मिल्दैन, त्यही भएर हामी के गर्छौँ भनेर लेट गर्छौँ। लेट 3 को power x is equal to हामी के लेट गरिदिन्छौँ ए, जहाँ जहाँ 3 को पावर x छ हामी त्यसमा के लेख्दै जान्छौँ अब ए, 3 को पावर x को रिप्लेसमा हामी ए लेख्छौँ बाई 9 प्लस 27 को 27, 3 को पावर x को रिप्लेसमा ए is equal to कति हुन्छ हामीसँग 4। अब हामी एलसिएम लिन्छौँ, एलसिएम लिँदाखेरि तल तलको मल्टिप्लाई 9 र ए मल्टिप्लाई गर्दाखेरि कति हुन्छ हामीसँग 9a भइहाल्यो। अब ए र ए मल्टिप्लाई गर्दा कति हुन्छ ए स्क्वायर माइनस सरी के छ हामीसँग प्लस। अब हामी के गर्छौँ भने यो 27 र 9 गुणा गर्छौँ, 7 9 63, 63 भइहाल्यो, 9 2 18, 19 20 21 22 23 24, 24 भनेको 200 कति भयो 43 is equal to कति भयो हामीसँग 4। अब हामी के गर्छौँ भने a square plus 243 is equal to यो र यो मल्टिप्लाई 9 चौको कति हुन्छ 36 ए, 9 चौको कति हुन्छ 36 ए। अब हामी के गर्छौँ भने ए स्क्वायरको ए स्क्वायर प्लस 36 यता आउँदाखेरि के हुन्छ माइनस 36 ए प्लस 243 is equal to हामी के गर्छौँ यहाँनिर 0। अब हामी के गर्छौँ भने गुणा गर्दाखेरि 243 हुनु पर्यो, हामीसँग यहाँ कति छ 36, जोड्दाखेरि कति हुनु पर्यो हामीसँग कति हुनु पर्यो 36 ए। त्यही भएर अब हामी के गर्छौँ भने नि 27 इन्टु 9, 27 र 9 गुणा गरौँ भने 243। अब यो 27 प्लस 9, 27मा 9 जोड्दाखेरि कति हुन्छ हाम्रो 36। त्यही भएर हाम्रो फ्याक्टराइज भनेको 27 प्लस कति रहेछ हामीसँग 9। त्यही भएर अब हामी के गर्छौँ यसको factorization a square minus 27 plus 9 a plus 243 is equal to हामीसँग कति हुन्छ यो 0। अब हामी गरिदिन्छौँ ए स्क्वायर माइनस ए र 27 गुणा गर्दा 27 ए माइनस प्लस माइनस ए र 9 ए गुणा गर्दा 9 a plus 243 is equal to 0। अब यो दुईटामा कमन के आउँछ ए। अब बाँकी रह्यो ए माइनस 27। अब यो 9 र यो 243मा दुईटालाई भाग जाने सबैभन्दा सानो सङ्ख्या भनेको ए हो, बाँकी रह्यो ए, दुईटालाई भाग जाने सङ्ख्या 9, ए को माइनस प्लस माइनस। अब यो 9ले 243मा कति टाइम्स जान्छ 27 टाइम्स। अब यो र यो दुईटा सेम छ ए माइनस 27, अब साइडमा बाँकी रह्यो a minus 9 is equal to कति भयो 0। अब दुईवटा ब्राकेट आइसकेपछि हामी जहिलेसुकै के गर्छौँ आइदर गर्छौँ। आइदर गर्दाखेरि ए माइनस 27 is equal to 0 and a minus 9 is equal to also 0। अब हेरौँ है त, ए माइनस 27 यता जाँदा प्लस 27, माइनस 9 यता जाँदा के हुन्छ प्लस। अब ए को ठाउँमा ए को रिप्लेसमा हामी कति लेख्छौँ 3 को पावर x, 3 को power x is equal to कति छ हामीसँग 27। अब 3 को power x is equal to 27 भनेको 3 को पावर 3, 3लाई 3 चोटि गुणा 27, 3 3 cancel, therefore x is equal to कति भयो हामीसँग 3। एन्ड फेरि ए को रिप्लेसमा हामी कति लेख्छौँ 3 को power x is equal to 9 and 3 को power x is equal to 9 भनेको 3 को स्क्वायर, 3 3 cancel, therefore x is equal to हामीसँग कति बाँकी रह्यो यहाँ 2। It is our final. चाहिँ म फेरि तपाईँलाई क्लास 10 को कम्पलसरी म्याथको अल्जेब्राको बीजगणितको न्युमेरिकल गराउँदैछु। यो क्वेसनहरू तपाईँले अगाडिको भिडियोमा हेर्नु भने आफै गर्नु सक्नुहुन्छ, त्यही पनि म तपाईँहरूलाई फेरि रिकलको लागि एकदम मजाले बुझाउने कोसिस गर्छु। मजाले हेर्नुभयो भने मजाले बुझ्नु सक्नुहुन्छ, केही छैन। हेरौँ है त, यो क्वेसनमा हामी के गर्छौँ भने 5 4को power x plus 1 minus 16 4को power x is equal 64। अब हामी के गर्छौँ भने यहाँनिर 4को पावर एक्स छ, यहाँनिर 16को पावर एक्स छ, पावर यहाँ सेम छ भने अब हामी यो बेसलाई के गर्नु बनाउनु पर्छ, सेम बनाउनु कोसिस गर्नुपर्छ। अब हेरौँ हामी बेसलाई कसरी सेम बनाउने हेरौँ है त। यहाँनिर it implies that 5को power x into 4को power x into 4को power x पनि हो, 4को पावर के पनि हो, 1 हो, माइनस अब 16 भनेको त 4को के हो हामीसँग स्क्वायर हो, 16 भनेको त 4को स्क्वायर हो, 4को स्क्वायर गऱ्यो भने कति हुन्छ हामीसँग 16, अनि पावरमा हामी कति छ यहाँनिर एक्स छ। अब यो 64लाई यता ल्याइदिइहाल्नु, के हुन्छ 64 प्लस 64 यता आउँदाखेरि के हुन्छ हामीसँग माइनस 64 is equal to 64को रिप्लेसमा हामी कति लेख्छौँ 0। अब हेर्नु 4को पावर एक्स, यहाँ पनि 4को पावर एक्स, यहाँ 4को पावर एक्स छैन, त्यही भएर दुईवटाबाट हामी कमन तान्नु सक्दैनौँ, त्यही भएर हामी यसलाई के गरिदिन्छौँ लेट 4को power x is equal to हामी के लेट गरिदिन्छौँ ए। अब जहाँ जहाँ 4को पावर एक्स छ त्यसको रिप्लेसमा हामी कति लेखिदिन्छौँ ए। अब कसरी लेख्यो भने we can write 5 into 4को power x we replace a भनेको ए इन्टु 4को पावर 1 भनेको 4 माइनस 4को पावर एक्समा कति रिप्लेस गर्ने ए स्क्वायरको square minus 64 is equal to हामीसँग कति भयो यो 0। 5 4 जा 20, 5 चौको 20 a minus a square minus 64 is equal to कति भयो 0। अब हामी के गर्नुपर्छ भने अर्डर मिलाउनुपर्छ। यो स्क्वायर भएकोलाई अगाडि, स्क्वायर नभएकोलाई टर्म वाइज मिलाउँदै जानुपर्छ। हामीसँग पावर अफ डिग्रीको अनुसार हामीले के गर्नुपर्छ यसलाई मिलाउनुपर्छ। भनेपछि ए भनेको minus a square plus 20 a minus 64 is equal to के भयो हामीसँग 0। अब अगाडिबाट हामी के कमन तानिदिन्छौँ यहाँनिर माइनस माइनस कमन तान्यो भने a square minus plus minus 20 a minus minus के हुन्छ plus 64 is equal to के हुन्छ 0। जहिलेसुकै हामीले के विचार गर्नुपर्छ भने नि अगाडि माइनस आएर पछाडि 0 छ भने नि यो जिरोलाई यहाँनिर त यहाँ त भ्यालु त 1 छ, यो माइनस वानले यसलाई गएर डिभाइड गर्यो भने अलवेज यो कति हुन्छ यो माइनस गएर अट्छ। त्यही भएर हामी कति लेख्न सक्छौँ a square minus 20 a plus 64 is equal to 0। अब कति बेला लाग्ला यो माइनस कहाँ गयो, यो माइनसको अगाडि त यहाँ त 1 छ, यो जिरोलाई माइनस वानले डिभाइड गर्यो भने के हुन्छ अलवेज 0। त्यही भएर हामी 1 लेखिराख्दिनौँ, माइनस अटोमेटिक हट्छ। अब फर्स्टमा हामीसँग के नम्बर छैन, लास्टमा छ, त्यही भएर हामीसँग यसलाई लास्ट मेथडबाट गर्छौँ हामी। गुणा गर्दाखेरि 64 प्लस जोड्दाखेरि 20, गुणा गर्दाखेरि 64, 16 4 जा 16 4 जा 64, 16 चौको 64, 16मा 4 जोड्दाखेरि 20। त्यही भएर हाम्रो खण्डीकरण भनेको ए स्क्वायर माइनस 16 plus a sorry 16 plus 4 a plus 64 is equal to कति हुन्छ यो हामीसँग 0। त्यही भएर ए स्क्वायरको ए स्क्वायर, यो ए र 16 16 a minus plus minus a र 4 भनेको 4 a plus 64 is equal to हामीसँग कति भयो 0। अब यो दुईटाबाट हामी कमन तानिन्छौँ, यो दुईटामा कमन ए आयो ए माइनस 16। अब यो 4 र 16लाई दुईटाले डिभाइड जाने सबैभन्दा सानो नम्बर भनेको 4, ए माइनस प्लस माइनस 64 भागा 4 भनेको 16 चौको 64 is equal to कति भयो 0। अब यो कोष र यो कोष सेम छ, दुईवटा मध्ये एउटा, यो बाँकी रहेको हामी के गरिदिन्छौँ साइडमा लेखिदिन्छौँ a minus 16 a minus 4 is equal to हामी कति लेखिदिन्छौँ यहाँ 0। अब दुईवटा कोष्ठ आएर 0 छ भने हामी जहिलेसुकै म्याथमा के गर्छौँ either a minus 16 is equal to 0 and a minus 4 also 0। अब हामी ए को ए माइनस 16 यता जाँदा प्लस 16 एन्ड माइनस 4 यता जाँदा के हुन्छ प्लस 4। अब ए को रिप्लेसमा हामी कति राख्छौँ 4को power x is equal to के गर्छौँ हामी 16। अब 4को power x is equal 16 भनेको त 4को स्क्वायर, 4 4 बेस सेम छ भने क्यान्सल गरिदिने, therefore x is equal to कति भयो हामीसँग 2। एन्ड फेरि ए को रिप्लेसमा हामी कति गर्छौँ 4को power x is equal to कति छ हामीसँग 4।
एन्ड फोरको पावर एक्स, फोर भनेको त कति हो? यसको पावर त वान हो। Four four cancel and x is equal to हामी कति लेख्छौँ? वान। यही हो हाम्रो, it is our. ल, आज चाहिँ फेरि म तपाईँहरूलाई क्लास टेनको कम्पलसरी म्याथको अल्जेब्राको बीजगणितको न्युमेरिकल गराउँदैछु। यो च्याप्टरबाट तपाईँहरूलाई प्रायः जसो जहिलेसुकै फोरदेखि फोर मार्क्समा क्वेसन सोधिरहेको हुन्छ। क्वेसन नम्बर टेनको एमा गएर मोडल क्वेसनमा हेर्नुभयो भने तपाईँहरूले यो क्वेसन प्रशस्त मात्रामा देख्नुहुन्छ। योभन्दा अगाडि तपाईँहरूलाई मैले न्युमिनेटर र डिनोमिनेटर, हर र अंशमा भएको न्युमेरिकल गराएको थिएँ भने आज चाहिँ म तपाईँहरूलाई एउटै लाइनमा भएकोलाई कसरी गर्ने यस्तो क्वेसनलाई सोल्युसन हेरौँ है त। हामीसँग दिएको छ फोरको power x minus six into टूको power x plus one plus 32 is equal to हामीलाई कति दिएको छ यहाँनिर? जिरो। अब यो फोर छ नि, अब यो फोरलाई हामी इम्प्लाइज के गर्न सक्छौँ भने फोर भनेको त हामीसँग त फोर भनेको त टूको स्क्वायर हो नि त। त्यही भएर फोर भनेको हामी के गर्छौँ? टूको स्क्वायर लेखिदिन्छौँ। फोर भनेको टूको के हो? स्क्वायर। तर यहाँ एक्स भएकोले एक्स लेखेर हामी यहाँ के गरिदिन्छौँ? स्क्वायर। टूको स्क्वायर भनेको फोर अनि एक्सको के हुन्छ हामीसँग? एक्स। त्यही भएर हामी के गरिदिन्छौँ यहाँनिर? टू एक्सको के गरिदिन्छौँ? होल स्क्वायर माइनस सिक्सको सिक्स। अब यो टूको पावर एक्स प्लस वान भनेको त टूको पावर पनि एक्स हो इन्टु टूको पावर पनि वान हो plus 32 is equal to हामीसँग कति भयो? जिरो। अब यहाँनिर टूको पावर एक्स, यहाँ पनि टूको पावर एक्स, यहाँ त टूको पावर एक्स छैन, कमन तान्नु मिलेन दुईवटाबाट, त्यही भएर कमन नआउने भएकोले यसलाई अब हामी के गरिदिन्छौँ यहाँनिर? लेट गरिदिन्छौँ है। लेट टूको power x is equal to हामी के गरिदिन्छौँ यहाँनिर? ए। अब जुन यहाँनिर जुन फ्याक्टर्समा जुन भ्यालु टूको पावर एक्सको त्यसको ठाउँमा हामी कति भ्यालु पुट गरिदिन्छौँ? ए। त्यही भएर टूको पावर एक्स भनेको हाम्रो लागि के हो यो? ए स्क्वायरको स्क्वायर माइनसको माइनस सिक्सको सिक्स, टूको पावर एक्स भनेको ए इन्टु टूको पावर वान भनेको two plus 32 is equal to हामीसँग कति भयो यो? जिरो। अब ए स्क्वायरको ए स्क्वायर माइनस छ दुना कति हुन्छ यो? 12 ए प्लस 32 is equal to कति भयो? जिरो। अब त अगाडि त नम्बर छैन हामीसँग। यदि अगाडि नम्बर थियो भने फर्स्ट एन्ड लास्ट मेथडबाट हामी फ्याक्टराइजेसन गरिदियौँ, खण्डीकरण। अब अगाडि नम्बर चाहिँ लास्टबाट मात्रै मल्टिप्लाई गराउँदाखेरि 32 हुनु पऱ्यो, 32। अब हामी प्लस जोड्दाखेरि कति हुनु पऱ्यो? 12। अब खण्डीकरण हामीले अगाडिको क्लासमा मजाले बुझिसकेको छौँ। त्यही भएर आठ चौको 32, आठमा चार जोड्दाखेरि कति हुन्छ? 12। त्यही भएर ए स्क्वायर माइनस आठ प्लस चार, आठ चौको 32, आठमा चार जोड्दा 12 ए प्लस 32 is equal to कति भयो हामीसँग? जिरो। ए स्क्वायरको ए स्क्वायर माइनस ए र ए र यो एट मल्टिप्लाई गर्दाखेरि eight a minus plus minus a र फोर मल्टिप्लाई गर्दा फोर ए प्लस 32 is equal to कति भयो? जिरो। अब के गर्छौँ हामी? यो दुईटामा कमन, यो दुईटामा कमन के आउँछ? ए। दुईवटा मध्ये एउटा आयो, बाँकी रह्यो एउटा ए माइनस ए को ए आठको आठ। अब माइनस यहाँ चार छ, यो 32, चार र 32लाई दुईटाले भाग जाने सानो सङ्ख्या भनेको चार हो, चार छँदैछ, ए को ए माइनस प्लस माइनस 32लाई चारले कतिचोटि भाग खान्छ? आठचोटि, is equal to ziro. अब यो र यो सेम छ, ए माइनस एट दुईटा मध्ये एउटा लेख्ने हो, साइडमा a minus four is equal to हामीसँग कति बाँकी रह्यो? जिरो। अब हामी के गर्छौँ? यो दुईटा कोष्ठ आइसकेपछि हामी के गर्छौँ? आइदर गरिदिन्छौँ है। A minus eight is equal to zero and a minus four is equal to also कति हामी? जिरो। त्यही भएर ए माइनस एट यता जाँदाखेरि के हुन्छ हामीसँग? Plus eight and a minus four यता जाँदाखेरि के हुन्छ? Plus four. अब ए को रिप्लेसमा हामी ए को रिप्लेसमा कति गर्छौँ? टूको power x is equal to कति हुन्छ यहाँ? एट अर टूको पावर एक्स एट भनेको टूको power cube, two two cancel, therefore x is equal to कति रहेछ हामी? थ्री। एन्ड फेरि ए को रिप्लेसमा हामी कति लेख्छौँ? टूको power x is equal to फोरको four and टूको power x four भनेको टूको square, two two cancel, therefore x is equal to हामी कति लेख्छौँ? टू। It is हाम्रो के हो? It is our. आज चाहिँ म तपाईँहरूलाई क्लास टेनको कम्पलसरी म्याथको 4 मार्क्सको क्वेसन जहिले सुकै 4 मार्क्समा सोध्छ। अहिलेको नयाँ सिलेबस अनुसार, नयाँ अहिले कोर्स अनुसार यो प्राय क्वेसन जहिले सुकै 10 नम्बरको एमा सोधिरहेको क्वेसन हुन्छ। तपाईँहरूले यो भिडियो अगाडिको भिडियो हेर्नुभयो भने आफै गर्नु सक्नुहुन्छ। त्यो पनि प्र्याक्टिसको लागि तपाईँहरूले बुझ्नु भएन भने फेरि म तपाईँलाई एकदम क्लियर बनाउन खोज्दैछु। हेरौँ है त के छ भने यो यति सजिलो हिसाब छ नि, संसारको सबैभन्दा सजिलो हिसाबै यो। यो हिसाब गर्दाखेरि हाम्रो दिमाग छ नि, दिमागलाई चाहिँ झिकेर पर कुनामा लगेर राखिदिने हो, अनि हिसाब गर्नु थाल्न मिलिहाल्छ क्या, त्यस्तो दिमागै चाहिँदैन। त्यही भएर हेरौँ क्वेसनले के भन्छ भने फोरको power x plus one by फोरको power x is equal to 16 one by कति दिएको छ हामीलाई 16। अब हेरौँ फोरको पावर एक्स माथिबाट दिएको छ हामीसँग, अनि वान बाई फोरको पावर एक्स हामीलाई तलबाट दिएको छ। एउटा फोरको पावर एक्स माथिबाट छ, एउटा फोरको पावर एक्स तलबाट छ। त्यही भएर यो तल र माथि भएकोबाट हामी कमन तान्नु सकिँदैनौँ, सक्नु चाहिँ सकिन्छ तर कमन तान्दाखेरि गाह्रो हुन्छ। त्यही भएर हामीलाई के गरिदिन्छौँ, हामी यहाँनिर लेट गरिदिन्छौँ। लेट फोरको power x is equal to हामी के गरिदिन्छौँ, ए लेट गरिदिन्छौँ। अब जहाँ जहाँ यो क्वेसनमा फोरको पावर एक्स छ त्यसको रिप्लेसमा हामी ए लेखिदिन्छौँ, फोरको पावर एक्सको ठाउँमा ए लेखिदिन्छौँ हामी त्यसको रिप्लेसमा, बाँकी रहेको हामी जस्ताको तसै सारिदिन्छौँ। अब हेरौँ है त, फोरको पावर एक्सको रिप्लेसमा हामी के लेखिदिन्छौँ, ए लेखिदिन्छौँ, प्लसको प्लस वानको वान, फोरको पावर एक्सको रिप्लेसमा ए लेखिदिन्छौँ is equal to अब 16 16 256, 16 इन्टु 16 मल्टिप्लाई गऱ्यो भने 256, 256 one plus वानले कति हुन्छ 257 बाई कति हुन्छ हामीसँग यहाँ तल 16। अब हामी के गर्छौँ यहाँनिर एलसिएम लिन्छौँ, यसको मुनि केही छैन वान छ, ए वानको मुनि त के छ हामीसँग ए। अब यसको एलसिएम हामी लिन्छौँ, ए र वान मल्टिप्लाई गऱ्यो भने ए भइहाल्छ, ए र वान गरेको ए। अब यसलाई क्रस हानिदिने कै सजिलो एलसिएम लिने तरिका, ए र ए मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर प्लसको प्लस, अब फेरि यो मल्टिप्लाई के वान वान चाहिँ कति हुन्छ वान is equal to हामीसँग कति छ 257को मुनि तल कति छ 16। अब हामी के गर्छौँ 16ले यसमा गएर क्रस मल्टिप्लाई, एले यसमा गएर हामी के गरिदिन्छौँ क्रस मल्टिप्लाई। अब यो 16ले a square plus one is equal to 257 into केमा गएर मल्टिप्लाई गरिदिने, एमा गएर मल्टिप्लाई गरिदिने। अब हामी कोष्ठ खोलिदिन्छौँ, 16 र ए मल्टिप्लाई गर्दाखेरि 16 ए स्क्वायर प्लसको प्लस 16 र ए वान मल्टिप्लाई गर्दा 16, 257 र ए मल्टिप्लाई गर्दाखेरि 257 के भयो ए। अब हामीले के गर्नुपर्छ भने यसमा ए स्क्वायरको टर्म छ, यसमा ए छैन, यसमा के छ हामीसँग ए। अब हामी के गर्छौँ ए भएकोलाई नजिक बनाइदिन्छौँ, ए नभएकोलाई के गरिदिन्छौँ परतिर लगेर राखिदिन्छौँ। अब हेरौँ कसरी अर्डर मिलाउँछौँ। 16 ए स्क्वायर यो 256 को अगाडि प्लस छ, यता आउँदाखेरि के हुन्छ minus 257 a plus 16 is equal to, अब यो त यता आइसक्यो, यसको रिप्लेसमा के हुन्छ हामीसँग के हुन्छ 0। अब हेर्नु त अगाडि पनि नम्बर छ हामीसँग, पछाडि पनि हामीसँग नम्बर छ। यसरी अगाडि पनि नम्बर पछाडि पनि नम्बर आयो भने फर्स्ट एन्ड लास्ट मेथडबाट हामी के गर्छौँ फ्याक्टराइजेसन गर्छौँ। 16 16 मल्टिप्लाई गऱ्यौँ भने 256, 16 16 छ 256, मल्टिप्लाई गर्दाखेरि 256 हुनु पऱ्यो, ए 256 हुनु पऱ्यो, मल्टिप्लाई भनेको 16 इन्टु 16, अनि हामीले एड गर्दाखेरि कति हुनु पऱ्यो 257। त्यही भएर 256 वान जा 256, 256 plus one भनेको 200 कति भयो 57। त्यही भएर 256 एकान 256, 256 एक जोड्दाखेरि 257। त्यही भएर हाम्रो फ्याक्टराइजेसन भनेको 256 प्लस कति रहेछ एक रहेछ। त्यही भएर अब हामी फ्याक्टराइजेसन गरिदिन्छौँ है। 16 ए स्क्वायरको 16 ए स्क्वायर माइनस 256 plus one a plus 16 is equal to कति भयो हामीसँग 0। अब हेर्नु 16 ए स्क्वायरको 16 ए स्क्वायर माइनस 256 र ए गुणा गर्दा 256 a minus plus minus a र वान कति भयो a plus 16 is equal to कति भयो 0। अब यो दुईटामा के गर्छौँ हामी कमन तान्छौँ। यो दुईटामा कमन के आउँछ यहाँ 16 यहाँ 256, 16 कमन, यहाँ ए स्क्वायर यहाँ ए कमन, बाँकी रह्यो 16 आइसक्यो, ए स्क्वायर मध्ये एउटा ए आयो, बाँकी रह्यो ए माइनस ए आइसक्यो। 256लाई 16ले भाग गर्दा 16 चोटि माइनस ए र 16मा ए कमन आउँदैन 1 कमन, ए को ए माइनस प्लस यो चिन्ह र यो चिन्ह मल्टिप्लाई गरेर यहाँ लेख्ने minus plus minus 16 is equal to कति भयो 0। अब यो र यो दुईटा सेम छ, दुईवटा मध्ये एउटा लेख्ने यहाँनिर, बाँकी साइडमा हामीसँग के रह्यो 16 a minus 1 is equal to के भयो 0। अब यो पहिलो bracket is equal to 0, second कोष्ठ is equal to 0। यसलाई हामी के गर्छौँ अब आइदर गरिदिन्छौँ। आइदर पहिलो कोष्ठ भनेको हामीसँग A minus 16 is equal to 0 and 16a minus 1 is equal to कति छ हामीसँग? 0। अब ए को a is equal to minus 16 यता जाँदा के हुन्छ? प्लस 16। अब यसको भ्यालु हामी निकालिदिइहाल्यौँ। ए को रिप्लेसमा हामी कति राख्छौँ यहाँनिर? ए को रिप्लेस भनेको त फोरको पावर एक्स हो नि त। फोरको power x is equal to हामीसँग यहाँ कति छ? 16। फोरको power x is equal to 16 भनेको त फोरको स्क्वायर, बेस बेस सेम छ, क्यान्सल गरिदिने। Therefore x is equal to हामीसँग कति भयो? 2। एन्ड फेरि 16 ए को 16 ए माइनस 1 यता जाँदाखेरि हाम्रो के हुन्छ? Plus 1 and 16 a is equal to यो 1 छ। अब यो 16 हामी यहाँ नलेखेर यतापट्टि लगेर के गरिदिउँ? डिभाइड गरिदिउँ। अब हामी फेरि ए को भ्यालु रिप्लेस गरिदिन्छौँ। ए भनेको त फोरको पावर एक्स हो हामीसँग, is equal to 1 by कति छ हामीसँग? 16। फोरको power x is equal to 1 by 16 भनेको फोरको के हो हामीसँग? स्क्वायर। त्यही भएर फोरको power x is equal to फोरको power plus 2 छ, माथि जाँदा फोरको पावर के हुन्छ? माइनस 2। यो फोर र फोर क्यान्सल भयो। Therefore x is equal to हामीसँग कति रहेछ? माइनस 2। हाम्रो फाइनल एन्सर ए।
ल, यो चाहिँ हामी आज क्लास 10 को 10 क्लासको कम्पलसरी म्याथको भिडियो बनाउँछौँ। इक्जाममा प्रायः जस्तो कम्पलसरी म्याथमा यो 4 मार्क्सको क्वेसन सोध्छ, क्वेसन नम्बर 10 को एमा सोध्छ। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई 10 क्लासको सल्भ गरेर अल्जेब्राको बीजगणितको न्युमेरिकल गराउँदैछु। प्राय यो अहिलेको नयाँ मोडलमा प्राय यस्तो क्वेसन प्राय धेरैचोटि नयाँ मोडल क्वेसनमा छ। त्यही भएर आज हामी यो क्वेसन सल्भ गर्दैछौँ। हेरौँ कसरी सल्भ गर्ने। तपाईँहरूले एउटा क्वेसन जान्नुभयो भने सबै क्वेसनहरू सल्भ गर्न जान्नुहुन्छ। हेरौँ है त क्वेसन हामीसँग के छ। थ्रीको power x plus 1 by थ्रीको power x is equal to 9 1 by कति दिएको छ हामीलाई? 9। अब यो थ्रीको पावर एक्स माथिबाट छ, यो 1 बाई थ्रीको पावर एक्स तल छ भने एउटा माथि दिएको छ एउटा तल दिएको छ, तर नम्बर सेम छ, तर तल र माथि भयो भने हामी कमन तान्नु मिल्दैन। त्यही भएर हामी के गर्नुपर्छ? यसलाई लेट गर्नुपर्छ। लेट थ्रीको power x is equal to हामी के लेट गरिदिन्छौँ? ए। अब हामी जहाँ जहाँ थ्रीको पावर एक्स हुन्छ त्यसको ठाउँमा हामी के भ्यालु पुट गरिदिन्छौँ? ए। त्यही भएर यो थ्रीको पावर एक्सको यसको रिप्लेसमा हामी ए भ्यालु पुट गरिदिन्छौँ। थ्रीको पावर एक्स भनेको हामी के रिप्लेस गरिदिन्छौँ? थ्रीको पावर एक्स भनेको ए प्लसको हामी के गर्छौँ? प्लस वानको हामी के लेख्छौँ? 1। यो थ्रीको पावर एक्सको ठाउँमा हामी के भ्यालु पुट गर्छौँ? रिप्लेस के गर्छौँ? ए is equal to. अब हामी यो फ्र्याक्सनलाई हामी तोडिदिन्छौँ। अब हामीसँग के छ फ्र्याक्सन? 9 9 झन् 81, 9 9 81, वानले कति भयो हामीसँग? 82, 82। 9 1 जा 9, 9 9 जा 81 प्लस 1 भनेको हाम्रो कति भयो? 82 बाई कति दिएको छ हामीसँग यहाँ? 9। अब हामी के गर्छौँ? यहाँबाट एलसिएम लिन्छौँ। ए को मुनि केही छैन भने हामी कति सम्झौँ? ए। अब सजिलो तरिका क्या हामी यसरी गर्छौँ, एकदम सजिलो एलसिएम लिने, तल तलको भ्यालुलाई मल्टिप्लाई गरिदिने। ए र 1 मल्टिप्लाई गर्दाखेरि ए। अब हामी क्रस हानिदिन्छौँ नि, यो ए र ए यसरी सजिलो एलसिएम लिने तरिका, ए र ए मल्टिप्लाई गराउँदाखेरि ए स्क्वायर प्लसको प्लस फेरि 1 र 1 हामी के गरिदिन्छौँ? मल्टिप्लाई। 1 1 चाहिँ कति हुन्छ? 1 is equal to हामीसँग कति भयो यहाँ? 82 बाई कति दिएको छ? 9। अब हामी के गर्छौँ भने यो र यो के गर्छौँ? Cross multiply. अब क्रस मल्टिप्लाई भनेको यो 9ले हामी केमा गएर मल्टिप्लाई गर्छौँ? ए स्क्वायर प्लस वानमा गर्छौँ। यो 82लाई फेरि कतिले गएर क्रस मल्टिप्लाई गर्छौँ हामीले? एमा नै। अब हामी कोष खोलिदिन्छौँ। 9 ए स्क्वायर मल्टिप्लाई गर्दा 9 ए स्क्वायर प्लसको प्लस 9 र 1 मल्टिप्लाई गर्दाखेरि 9 एका 9 is equal to 82 र ए मल्टिप्लाई गर्दा कति भयो हामीसँग? 82 ए। अब हामी के गर्छौँ भने यसलाई टर्म्स मिलाउँछौँ। यो स्क्वायरको टर्म्समा छ, यो ए को टर्म्समा छ, यो 9, यसमा त केही छैन हामीसँग भेरिएबल्स, त्यही भएर यो ए ए भएकोले अब हामी के गर्छौँ? एक ठाउँ 9 ए स्क्वायरको 9 a square plus 82 a त आउँदाखेरि माइनस 82 ए प्लस नाइनको 9 is equal to यसको रिप्लेसमा हामी कति लेखिदिन्छौँ? 0। 9 ए स्क्वायर आएन, 82 यता आउँदाखेरि माइनस 82 ए प्लस नाइनको प्लस 9, यसको भ्यालु यता आइसक्यो, यसको रिप्लेसमा हामी कति लेख्छौँ? 9 0। अब 9 ए स्क्वायरको 9 ए स्क्वायर। अब हामी के गर्छौँ भने फ्याक्टराइजेसन, 9 9 जा 9 81, 9 9 81, यो अगाडिको नम्बर र पछाडिको नम्बर गुणा गर्ने, 9 9 81 गुणा गर्दा 81 हुनु पऱ्यो, जोड्दाखेरि कति हुनु पऱ्यो? एड गर्दाखेरि 82। एउटा 81 एकान 81, 81मा एक जोड्दाखेरि कति हुन्छ? 82। 81 प्लस कति भयो? 1 ए।
plus 9 is equal to हामीसँग कति भयो? 0। 9 ए स्क्वायरको 9 a square minus 81 र ए गुणा गर्दा 81 a minus plus minus a र 1 multiply a plus 9 is equal to कति भयो हामीसँग यो? 0। अब यसको र यसको हामी के गर्छौँ? यो दुईटाको हामी कमन तान्छौँ। कमन कति आउँछ? 9 ए, के बाँकी रह्यो? ए स्क्वायर, 9 को 9, दुईटा ए स्क्वायर मध्ये एउटा आइसक्यो, ए माइनस ए आइसक्यो। 81लाई 9ले डिभाइड गर्दा 9 9 चाहिँ 81 माइनस दुईटामा केही कमन छैन भने कति हुन्छ यो? 1। अब केही छैन भने कति बाँकी रह्यो? A minus plus minus 9 is equal to कति भयो? 0। अब यो भ्यालु र यो भ्यालु मिलिहाल्यो, दुईवटा मध्ये एउटा ए माइनस 9 अर्को 9 a minus 1 is equal to कति भयो? 0। अब हामी के गर्छौँ? यसलाई आइदर गरिदिन्छौँ। अब हामी के गर्छौँ? आइदर गर्दाखेरि पहिलो value is equal to 0, second value is equal to 0। A minus 9 is equal to 0 and 9 a minus 1 is equal to also 0। त्यही भएर अब हामी ए को ए यो माइनस 9 यता जाँदा प्लस 9 एन्ड 9 ए को 9 ए माइनस 1 यता जाँदाखेरि के हुन्छ हाम्रो? Plus 1। Therefore a is equal to हामीसँग 9 बाई कति भयो यहाँनिर? ए। अब हामी के गर्छौँ? ए को भ्यालु रिप्लेस गरिदिन्छौँ यहीँ। त्यही भएर ए is equal to हाम्रो यो कति भएन। अब ए को ठाउँमा हामी के गर्दैछौँ? भ्यालु रिप्लेस। ए भनेको हामीसँग यहाँ कति छ? 3x is equal to कति छ? 9। भ्यालु रिप्लेस गरिदिने हो। ए 9 को 9 भ्यालु रिप्लेस, 3 को power x is equal to 9 भनेको 3 को स्क्वायर, बेस बेस सेम छ क्यान्सल गरिदिने। Therefore x is equal to हाम्रो कति भयो? 2। एन्ड फेरि 3 को ठाउँ 1 को ठाउँमा हामी भ्यालु कति रिप्लेस गरिदिन्छौँ? 3 को power x is equal to 1 by कति भयो? 9। अब हामी के गर्छौँ यहाँनिर? 3 को पावर x and लेखिदिउँ यहाँ is equal to 1 by 9 भनेको 3 को स्क्वायर एन्ड 3 को पावर x is यसलाई माथि जाँदा यो प्लस 2 माथि जाँदा के हुन्छ? माइनस 2, बेस सेम भयो cancel. Therefore x is equal to कति भयो? माइनस 2। त्यही भएर x को भ्यालु एउटा प्लस 2, त्यही भएर x को भ्यालु अर्को कति हुन्छ? माइनस 2।
र चाहिँ आज रमेश दाईको एकदम मेसेन्जरमा कल आएकै छ होइन। साथीहरू, रमेश दाई चाहिँ आज टोइलेटमा गएको छ। आज तर म यो फोन काटिदिँदैछु। भरे अब को हो दुईजनाको झगडा हुनसक्छ, झगडा पनि हेर्नुपर्छ। म फोन काटिदिँदैछु आज है, यसो ट्याक्क काटिदिने हो। अनि भरे मलाई सोध्छ रमेश दाईले, मैले काटेको छैन, मलाई त थाहै छैन भनिदिन्छु। अनि उताबाट कल गरेको गरेकै भन्छ, अनि दुईजनाको झगडा हुन्छ। को रहेछ हेरौँ आज। तर मैले फोन काटिदिएको छु, फेरि आउनु सक्छ। तिनचोटि चाहिँ काट्दै यो आयो, फेरि चार आयो। अडियो कल फ्रम मेसेन्जर छ, नाम छैन। फेरि काटिदिउँ है ल, फेरि काटिदिउँ, यसरी टक्क काटिदिउँ। अनि भरे एउटा उताबाट गाली गर्छ नि त, मैले त्यत्रो फोन गरेको किन उठाइनस्, तैँले मेरो फोन यति पनि उठाउँदैनस् भनेर उता गाली गर्छ रमेश दाइले, मलाई थाहै छैन हौ, आएकै छैन भन्छ। अनि दुईजनाको अब्बर झगडा हुन्छ है। अब पाँचचोटि आयो होइन, फेरि यसलाई म काट्छु टक्कै रातोमा। यो हरियोमा यस्तो कलमा उड्छ, यो रातो इन्टु छ, यो म्याथको इन्टुमा ट्याक्क थिचिदिने हो, यी ट्याक्क काटिन्छ। रमेश दाइ चाहिँ अहिले टोइलेट गएको छ, टक्क यसरी फोन काटिदिने हो, टक्क मजा। अनि यसरी रेकर्ड गर्ने हो, यी टक्क रेकर्ड गर्ने। फेरि आयो छचोटि, फेरि यसलाई टक्क काटिदिने हो। रमेश दाइ अनि भरे झगडा आज बब्बाल हुने भयो झगडा यार। ट्याक्क काटिदिएपछि थाहा हुन्छ। मोबाइल पनि टक्क सिरानीमा राखिरहेछ। छचोटि काटिदिएँ होइन, अब फेरि आयो भने काटिदिन्छु सातचोटि। काटेको काटै गरिदिनु पर्छ, रमेश दाइले नथाहा पाउने गरी। भरे दुईजनाको आज झगडा बब्बाल हुने भयो, मलाई पो मजा आउने भयो झगडा हेर्नु, दामी हुने भयो। अब कल आउँछ कि आउँदैन, सातचोटि त काटियो, आठौँचोटिको पालोमा हेरौँ। कोहीले त के भन्छ भने सातचोटिसम्म गऱ्यो, अब एकचोटि गरौँ न त 8-12 पुऱ्याइदिउँ भन्ने हुन्छ नि त। हेरौँ कल आउँछ कि आउँदैन। तर कसले कल कसले गर गर नम्बरै छैन। केटी चाहिँ केटी नै हो फोटो हेर्दा, तर नामै छैन, नभए त नाम पनि भनिदिनुहुन्थ्यो, भएन। अब आउँदैन कल। सातचोटि गर, सातचोटिसम्म गर्नु भनेको पनि ठुलै कुरा हो। मान्छेले एकचोटिदेखि गर्दैन, सातचोटिसम्म गर्नु ठिक छ। ल साथीभाइहरू, आज बिहानै एउटा भिडियो कन्टेन्ट भेटाइयो, आयो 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 आयो।
आयो आयो अटो कल फ्रम फोटो छ खै, टाउकै टाउको छ, के हो? फेरि काटिदिने हो, फेरि काट्ने हो। 8 चोटि काटियो। यसरी 8 चोटि काटिसकेपछि होइन, 8 चोटि काटिसकेपछि टक्क साथीभाइहरू टक्क यसरी 8 चोटि आयो। 8 चोटि काट्दिएँ मैले, 8 चोटि काट्दिएँ मैले फोन, 8 चोटि काट्दिएँ काट्दिएँ काट्दिएँ। आज दुईजनाको झगडा हुने भयो, नराम्रो तरिकाले झगडा हुने भयो। को हो को नि, सरी गाइज होइन, जेसुकै होस् नि हामीलाई त्यहाँ कन्टेन्ट चाहिएको छ, कन्टेन्ट क्रिएट गर्नुपर्ने छ कि कन्टेन्ट दामी बनाइदिएको। ए अब 8 चोटि भयो। अब एकचोटि मैले भनेको थिएँ नि 8 चोटि आउँछ भने, अब कतिले के गर्छ भने 8 12 फाप्दैन, अब एकचोटि कल गरिदिउँ न त भनेर 9 चोटि पनि आउनु सक्छ क्या कल। तर हामी एकछिन धैर्य धारण गरौँ, हामी मानव भएर धैर्य गर्नु सिक्नुपर्छ। केही कुरा पनि आत्तिएर हतार गरेर त्यसलाई प्राप्ति हुँदैन। जे कुरा प्राप्ति गर्नु छ त्यसलाई धैर्य। म भन्छु नि 9 चोटि के गरिदिउँ, उठाइदिउँ कि काटिदिउँ, उठाइदिउँ कि काटिदिउँ भन्दैछु क्या म। उठाइदिउँ कि काटिदिउँ, उठाइदिउँ कि काटिदिउँ भन्दैछु क्या म यहाँ। उठाइदिनु पऱ्यो, उठाइदिनु पऱ्यो। अब चाहिँ के भन्दो रहेछु नि, मैले कल उठाइदिएँ। गाइज मैले यहाँ रमेश दाइ चाहिँ छैन, मैले त्यही भएर कल उठाइदिएँ है। 8 चोटि कल आयो। मैले एकदम कल काट्दिएको काट्दै गर्दै रमेश दाइ हुनुहुन्न, तर मैले भिडियो गरिरहेको छु भरे रमेश दाइलाई देखाउँछु, फेरि पत्याउँदैन। त्यही भएर आज एका बिहानै भिडियोको कन्टेन्ट भनौँ। रमेश दाइ चाहिँ सिरानीमा राखेर बाहिर गएको छ। मैले चाहिँ यहाँनिर 8-9 चोटि फोन आयो, काटिदिएँ 9 चोटि। यो चाहिँ भरे रमेश दाइलाई देखाउँछु, तर रमेश दाइलाई म भन्दिनँ, दुईजनाको झगडा हुने भयो। टक्कैसँगले मैले भिडियो गरिदिएको छु, 5 मिनट 21 सेकेन्ड भयो भिडियो गरेको। यसलाई टक्क भरे युट्युबमा हाल्ने हो, कन्टेन्ट बनाऊ आज एका बिहानै शुभ साइडमा। टक्क यहाँ नाम छैन साथीभाइ है। मैले तर अब्बर मजा आयो फोन काट्नु चाहिँ है, तर भरे दुईजनाको झगडा हुन्छ होला, त्यही भएर यो भिडियो राख्नुपर्छ प्रुफको लागि। यसलाई भिडियो गरेर भरे यसलाई टक्क हाल्नु होला जस्तो लाग्दैछ। साथीभाइ यसरी अरूको फोन आएको उठाउनु काट्नु अब्बर मजा हुन्छ साथीभाइ। कन्टेन्ट भनौँ